हामी लोकतन्त्र र सामाजिक न्यायको चाहिँ आदर्शहरूमा उल्लङ्घन भयो, तिनीहरूमा प्रतिघात भयो भनेर हामीहरू यहाँ जम्मा भयौँ। संविधान विघटन गर्ने बेलामा चाहिँ संविधानलाई सोध्नु पर्थ्यो नि त, तपाईँहरू विघटित हुन चाहनुहुन्छ कि हुँदैन भन्ने कुरा। किनभने संविधान भनेको त्यसले चाहिँ जनताको सार्वभौमिकतालाई त्यसले प्रतिनिधित्व गर्छ, त्यसैले त्यो प्रतिनिधि सभा पनि हो। नागरिक आन्दोलनको मान्छेहरूले तटस्थ त हुनैपर्छ, हामी कुनै पनि पोलिटिकल पार्टीमा छैनौँ। आन्दोलन त बारम्बार हुन्छ यो देशमा। भनेपछि त्यसको एउटै जवाब के छ भने जुन कुराले गर्दाखेरि चाहिँ 62-63मा के अरे डाक्टर देवेन्द्रराज पाण्डे, खगेन्द्र सङ्ग्रौला, श्याम श्रेष्ठ लगायतका धेरै मान्छेहरूको अगुवाईमा चाहिँ नागरिक आन्दोलन चाहिँ एकीकृत भएको थियो, त्यसकै निरन्तरता हो जस्तो लाग्छ मलाई। किनभने त्यति बेला के भएको थियो भने लोकतन्त्र र सामाजिक न्याय दुइटैको कुरा देशको आदर्शमा चाहिँ प्रतिघात भएको थियो र चाहिँ राज्यको केन्द्रमा चाहिँ एउटा अर्कै तानाशाह थियो। अहिले स्थिति परिवर्तन भएको छ, तर प्रतिगमनको कथा, त्यसको जुन कथानक छ त्यो उत्तिकै चलिरहेको छ। त्यसैले हामीहरू सबै यहाँ जम्मा भएका हौँ जस्तो लाग्छ मलाई। एउटा कुरा। अर्को कुरा चाहिँ एकदमै म ब्रिफली भन्न चाहन्छु, यो लोकतन्त्र र सामाजिक न्यायको कुरा गर्दाखेरि हामी के गर्छौँ भने यसको बिचमा चाहिँ एउटा विरोधाभास छ। लोकतन्त्र भन्ने मान्छेहरू चाहिँ अलिक काङ्ग्रेसी तालका हुन्, सामाजिक न्यायको कुरा गर्ने चाहिँ वामपन्थी हुन् भन्ने हाम्रो एउटा एकदमै सरलीकृत जुन बुझाइ छ त्यो गलत हो र त्यो बुझाइ आफैमा एउटा ऐतिहासिक परिप्रेक्ष्य छ। शीत युद्ध दौरान डेभलप भएको त्यो एउटा भाष्य सङ्गठन हो जस्तो मलाई लाग्छ। अब त्यतापट्टि धेरै नजाउँ। अब अहिले चाहिँ मैले अघि पनि यहाँहरूलाई भने, हामी लोकतन्त्र र सामाजिक न्यायको चाहिँ आदर्शहरूमा उल्लङ्घन भयो, तिनीहरूमा प्रतिघात भयो भनेर हामीहरू यहाँ जम्मा भयौँ। अब यसमा लामो धेरै कुराहरू म गर्न चाहन्न, धेरै साथीहरूले पहिलेका दिनहरूमा पनि भनिरहनु भएको छ। लोकतन्त्रमा त सिधै भयो, किनभने प्रधानमन्त्रीजीको यो संसद विघटनको जुन कदम छ एकतिर असंवैधानिक छ, अर्कोतिर अनैतिक छ। संविधान विघटन गर्ने बेलामा चाहिँ संविधानलाई सोध्नु पर्थ्यो नि त, तपाईँहरू विघटित हुन चाहनुहुन्छ कि हुँदैन भन्ने कुरा। किनभने संविधान भनेको त्यसले चाहिँ जनताको सार्वभौमिकतालाई त्यसले प्रतिनिधित्व गर्छ, त्यसैले त्यो प्रतिनिधि सभा पनि हो। एउटा त्यो पनि काम गरिएन। आदेश एउटा चाहिँ अधिनायकवादी शैलीमा एउटा आदेश पो आयो, यसलाई विघटन गर्नुपर्छ भन्ने। अर्को कुरा सामाजिक न्यायको बारेमा पनि कुनै संवेदनशीलता देखिएन। अस्तिसम्म भर्खर यहाँ उखु किसानहरूको आन्दोलन चलिरहेको थियो, त्यसमध्ये एकजना नारायणजीको यहाँ मृत्यु पनि भयो के अरे बुसमा, होइन? अब यति बेला चाहिँ हामीले एक एक पैसा जोगाएर भ्याक्सिन किन्नुपर्ने, होइन? कोरोनाले गर्दाखेरि पिँध संरचनाको पिँधमा जुन मान्छेहरू छन् उनीहरूको जीवन जति कष्टकर पुरा छ, त्यसलाई चाहिँ त्यसबाट उनीहरूलाई चाहिँ सहयोग गर्न, राहत दिन एक एक पैसा त्यता लाउनु पर्ने मा चाहिँ हामीले चुनाव गर्न हामी लालायत छौँ। प्रधानमन्त्री ओली मात्रै होइन, अरू पार्टीको मान्छेहरू पनि लालायत भएको अहिले खबरहरू आइरहेको छ। के यो चुनाव गर्ने समय हो र भन्ने कुरा। अब लोकतन्त्रको चाहिँ मेरुदण्ड नै चुनाव भएको हुनाले यसबाट भाग्ने कुरा त आउँदैन, गर्नु नै पर्छ, यसको विरोध पनि होइन। तर के यो अहिले चाहिँ बहुमतको चाहिँ सरकार चलिरहेको बेलामा के यो चुनाव गर्ने बेला हो अहिले भन्ने प्रश्न उठ्छ के। भनेपछि यो चाहिँ त के हुन्छ भने यो पिँधमा परेको मान्छेहरूको चाहिँ कष्टलाई नबुझेर, होइन, उनीहरूको घाँस बाँसमा र उनीहरूलाई चाहिँ एकदमै राहत दिनुपर्नेमा एक एक रुपियाँ जोगाउनु पर्ने त्यो रुपियाँ हामी अब चुनावमा खर्च गर्न हामी लालायत भइरहेको छौँ यो देशमा। पछि सामाजिक न्यायको कुरामा पनि यसले प्रतिघात गर्यो। भनेपछि अहिले चाहिँ मलाई के लाग्छ भने नि अर्को कुरा अन्तिम, म धेरै पनि यहाँहरूसँग समय लिन्न, अन्तिममा एउटा दुईवटा कुराहरू मागेर म यहाँहरूबाट बिदा हुन्छु। अर्को कुरा चाहिँ के हुन्छ भने अर्को कुरा मलाई के सोध्यो भने नागरिक समाजको मान्छेहरूले त बिचमा बसेर काम गर्नुपर्ने, कुनै पार्टीको समर्थनमा नलाग्नुपर्ने तपाईँहरू, होइन भन्नुपर्ने। अब मलाई लाग्छ नागरिक आन्दोलनको मान्छेहरूले तटस्थ त हुनैपर्छ। हामी कुनै पनि पोलिटिकल पार्टीमा छैनौँ। हामी यहाँ चाहिँ केपी ओलीको विरोध गर्न आएको भनेको प्रचण्ड र माधव नेपाललाई सघाउन आएको हामी पक्कै पनि होइनौँ। हामी त त्यो सामाजिक न्याय र लोकतन्त्र यो दुईटा आदर्शमा चाहिँ प्रतिघात भयो, यसको चाहिँ हामीले सचेत नागरिकको हिसाबले यसको हामीले प्रतिरोध गर्नुपर्छ भनेर हामी आएको हौँ। त्यसैले मलाई लाग्छ यो चाहिँ के हुन्छ भने यो किन्तु परन्तु गर्ने समय होइन जस्तो लाग्छ मलाई। अनि कसले गर्दाखेरि यसलाई कुन नेतालाई फाइदा हुन्छ त्यसको क्यालकुलेसन गर्ने समय पनि यो होइन जस्तो मलाई लागिरहेको छ। त्यसैले सबैले एकजुट भएर चाहिँ हामीले यसमा चाहिँ अगाडि बढिरहनुपर्छ। र अर्को कुरा चाहिँ के हुन्छ भने तटस्थता हो, कुरा ठिक हो, कुनै पार्टीप्रति किन लाग्ने, कुनै नेताको पक्षमा किन लाग्ने, तर न्यायको पक्षमा त लाग्नु पर्यो नि, लोकतन्त्रको पक्षमा त लाग्नु पर्यो नि। तपाईँ लोकतन्त्रको लागि जब प्रतिघात हुन्छ तपाईँ कसरी तटस्थ बस्न सक्नुहुन्छ?
जब तपाईँकोमा चाहिँ सामाजिक न्यायको आदर्शमा प्रतिघात हुन्छ, तपाईँ तटस्थ भएर बिचमा बसेर कुरा त गर्न मिल्दैन नि त्यो त। त्यो गर्नु भनेको अधिनायकवादलाई सघाउनु हो। यदि अधिनायकवाद र लोकतन्त्रको बिचमा सङ्घर्ष हुन्छ भने र यदि हामी चुप लागेर बस्यौँ भने त्यो अधिनायकवादलाई सघाउनु हो। न्याय र अन्यायको बिचमा सङ्घर्ष हुँदा हामी चुप लागेर बस्यौँ भने त्यो अन्यायलाई सघाउनु हो। त्यसैले यसबाट निक्लिनुपर्छ हामी। र अन्तिम कुरा गरेर म यहाँहरूबाट बिदा भएँ। मलाई लाग्छ यो नागरिक आन्दोलनको उद्देश्य अब साथीहरूले पनि सोच्नु भएको होला, मलाई लाग्छ यसको उद्देश्य अहिलेको हाललाई त प्रतिनिधि सभा जुन विघटन भयो, गैर संवैधानिक र अनैतिक ढङ्गले जुन चाहिँ विघटन भयो त्यसलाई पुनर्स्थापन गराउनु त हुँदै हो, तर त्यसलाई मात्र हामीले लक्ष्यको रूपमा चाहिँ लिनु हुँदैन जस्तो लाग्छ। किनभने यो चाहिँ प्रतिगमनको श्रृङ्खला जुन 2008 भन्दा पछि सुरु हुँदै हुँदै आयो, जनआन्दोलनको जुन उपलब्धिहरू थियो त्यसलाई घटौती कटौती गर्दै गर्दै नारी, दलित, के अरे जनजाति, मधेसी सम्पूर्ण के हुन्छ भने सीमान्तकृत के अरे वर्गको चाहिँ अधिकारहरूलाई चाहिँ झन् कटौती गर्दै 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 जाने एउटा प्रतिगमनको जुन श्रृङ्खला चलिरहेछ, यो प्रतिगमनकै विरुद्धमा हामी हुनुपर्छ जस्तो लाग्छ मलाई। जुन हाम्रो ब्यानरमा पनि लेखिएको छ प्रतिगमन विरुद्ध, प्रतिगमन। तर यो अहिलेको घटना जुन संसदको विघटन यो त हुँदै हो प्रतिगमन, तर यो मात्रै होइन, यसको चाहिँ पुरानो श्रृङ्खला 2008बाट नै चलेको देखिरहेछ। यसको विरुद्ध चाहिँ हामी चाहिँ सङ्गठित भएर हामी लागि नै रहनुपर्छ। अब मलाई लाग्छ अब निकै लामो अप्ठ्यारो दिनहरू आउनेवालाहरू छन् र यो सङ्घर्ष लामै चल्छ जस्तो लागिरहेछ। यसको लागि हामीले मानसिक रूपले हरेक रूपले चाहिँ हामीले चाहिँ तयार भएर तयारी स्थितिमा हामी रहनुपर्छ। यति भन्दै म यहाँहरूसँग फेरि मेरो कुराहरू ध्यानपूर्वक सुनिदिनु भयो, धैर्यपूर्वक यहाँहरूलाई म धेरै धन्यवाद दिँदै मेरो आफ्नो कुरा म यहीँ टुङ्ग्याउन चाहन्छु।